बधाई छ।
Thank you so much.
मलाई चाहिँ फर्स्टमा सिड्नी सपना भनेर जब मैले मेरो हातमा पऱ्यो, फर्स्टमा मेरो किताब पढिसकेपछि मलाई के लाग्यो भने सानु घिमिरे सानो सिड्नी सपना अनि यसकी मुख्य पात्र सृष्टि, यो स स स चाहिँ के सोचेर राख्नुभयो अथवा यसै मिल्न भयो, खास कारण चाहिँ के हो यसको?
हजुर दाइ, म बाहिर छु दाइ, एकछिनमा कल गर्छु।
खास भन्यो भने मलाई सृष्टि भन्ने नाम एकदमै मन पर्थ्यो होइन। मेरो आज आफन्तहरू पनि आउनुभएको छ, मेरो काकी हुनुहुन्छ, दाजु भाउजूहरू हुनुहुन्छ, सबैजना यतातिर होइन। अनि सबैजनालाई थाहा छ मेरो नाम राख्ने बेलामा चाहिँ घरमा सधैँ विवाद हुन्थ्यो, तर कहिले पनि मैले प्रपर नाम पाइनँ। सानो सानो भनेर बोलाउनुहुन्थ्यो अनि सानो नै मेरो लिगल नाम भयो। अनि जहिले पनि मलाई मेरो नामप्रति चाहिँ एक प्रकारको कम्प्लेन जस्तो थियो होइन। अनि पछि गएर मलाई सृष्टि भन्ने नाम चाहिँ कस्तो एउटा नारी भनेको सृष्टि हो, पुरा ब्रह्माण्ड हो जस्तो लाग्छ मलाई। अनि सृष्टि भन्ने नाम चाहिँ मलाई एकदमै मन परेको नाम भएर मैले सृष्टि राखेको। त्यसको पछाडि कुनै कारण छैन।
मलाई अलिकति कौतूहलता लागेर सोधेको। हामीलाई पक्कै पनि सबैजनालाई जान्ने मन हुन्छ नै, रचना गर्वको बारेमा केही भनिदिनुहोस् न।
म सन् 2008मा अस्ट्रेलिया गएको थिएँ होइन। अनि अस्ट्रेलिया जाँदाखेरि चाहिँ हामीले सोचे जस्तो, हामीले स्कुल पढ्दा पढे जस्तो, हामीले विदेशको जुन वर्णन गरिएको हुन्थ्यो, विकसित देशहरूको वर्णन गरिएको साहित्य पढ्ने गर्थ्यौँ, त्यस्तो मैले देखिनँ। एकदमै फरक संसार देखेँ। अनि मलाई कस्तो लाग्यो भन्दाखेरि जुन प्रवासमा गइसकेपछि एउटा नेपाली युवा जुन हामीले जस्तो प्रकारको भोगाइहरू हामीले भोग्नुपर्छ, जस्तो प्रकारको जिन्दगी हामीले यापन गर्नुपर्छ, त्यसको बारेमा चाहिँ वर्णन गरिएको रहेनछ। अनि मलाई मेरो अग्रज साहित्यकारहरूप्रति एक प्रकारको चित्त नबुझाइ पनि यो कुरामा छ, रियालिटी चाहिँ कसैले पनि भनिदिनु भएनछ। अनि मलाई लाग्यो म लेख्न सक्ने मान्छे अथवा लेख्न चाहने मान्छे, मैले किन नलेख्नु त? मैले आफूले बाँचेको समयको एउटा चित्र चाहिँ उपन्यास मार्फत, एउटा कथा मार्फत मैले व्यक्त गर्नुपर्छ जस्तो मलाई लाग्यो। त्यही भएर मैले यो कथा लेखेँ। सन् 2011मा मैले केही च्याप्टरहरू लेखेको थिएँ। अनि त्यतिखेर मलाई लेख्दाखेरि कस्तो फिल भएको थियो भन्दाखेरि, अब मैले एउटा दुईवटा मात्रै च्याप्टर लेखेँ भने त यो कथा मैले जे भन्न खोजेको त्यो कथा मैले पूर्ण रूपमा भन्न सक्दिनँ, तर यसलाई बढाएर मैले उपन्यासको एउटा आकार दिन सकेँ भने चाहिँ धेरै कुराहरू मैले एउटा पुस्तक मार्फत भन्न सक्छु भन्ने मलाई लागेको थियो। अनि मैले दुई तिनवटा च्याप्टरहरू लेखेँ, सामाजिक सञ्जालमा पोस्ट गरेँ। मेरो थुप्रै फ्यानहरू जस्तो हुनुभयो, उहाँहरूले चाहिँ अर्को च्याप्टर कहिले आउँछ, अर्को कथा कहिले आउँछ भनेर भन्नुहुन्थ्यो। अनि त्यसले पनि मलाई हौसला दिँदै गयो। अनि सन् 2013मा यहाँ उमा सुवेदी दिदी हुनुहुन्छ, उमा सुवेदी दिदीले इजरायली पृष्ठभूमिमा लेखेको एउटा उपन्यास तोदा, त्यो प्रकाशन भयो। अनि त्यो पढ्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि इजरायलमा नेपालीहरू भोग्नु परेको जुन कथा छ, दिदीले एकदम राम्ररी त्यो उपन्यासमा वर्णन गर्नुभएको छ। अनि मलाई लाग्यो कुनै दिन म पनि अस्ट्रेलियाली पृष्ठभूमिमा लेखिएको एउटा उपन्यास तयार गर्नेछु, जुन किताब पढिसकेपछि थुप्रैजनालाई मैले भन्ने गर्छु एउटा वर्ड अनटोल्ड स्टोरी, जुन स्टोरी आजसम्म भनिएकै छैन, अस्ट्रेलियामा त्यस्तो पनि हुन्छ भनेर कसैले इमेजिन गरेकै छैन, त्यो कुरा चाहिँ मैले भन्न सक्छु, लेख्न सक्छु भन्ने भयो। त्यसरी जन्मियो सिड्नी सपना।
डायस्पोराबाट लेखिएको साहित्यहरू प्राय हामी पढ्छौँ, प्राय चाहिँ त्यो पात्रले दुःख नै पाएको हुन्छ। गएर एकदमै धेरै सङ्घर्ष गर्ने, एकदमै धेरै दुःख पाउने, हरेक कुराहरूको लागि एकदम सङ्घर्ष गरिरहेको हामीले पाउँछौँ। अझ गल्फको कुरा गर्ने हो भने त गल्फबाट लेखिएको कुनै साहित्य छ भने त रातो बाकसबाट हामी निस्किनै सक्दैनौँ अथवा रातो बाकसबाट बाहिरको साहित्य हामी पढ्नै पाइरहेको छैनौँ भन्दा पनि खासै फरक नपर्ला। यति धेरै दुःख छ, यति धेरै सङ्घर्ष छ, सबै कुराहरू छ, त्यो सँगसँगै सुख सुविधा पनि छ नि होइन। उनीहरूले सयौँ वर्ष लगाएर बनाएको सुविधाहरू, भौतिक सुविधा, आर्थिक सुविधा, सामाजिक सुविधाहरू पनि हामी गएर जाने बित्तिकै उपयोग गर्न पाउँछौँ। त्यो राम्रो पक्ष चाहिँ किन देखिँदैन? खालि नराम्रो सङ्घर्ष मात्रै, दुःखका पक्षहरू मात्रै किन आइन्छ? यदि साँच्चीकै दुःख छ, त्यस्तै सङ्घर्ष छ भने हामी यति मरिहत्ते गरेर किन जान्छौँ नेपालीहरू? तपाईँ आफै पनि त्यहीँ बसिरहनु भएको छ होइन। राम्रो पाठहरू चाहिँ आउनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
जस्तो यो चाहिँ मलाई पाठकमा भर पर्छ जस्तो लाग्छ। मैले सुरुमा उठाएको छु दुईवटा पात्र, सृष्टि र निकिता भनेर होइन। अनि सृष्टि चाहिँ एउटा मिडल क्लास परिवारबाट आएको केटी हुन्छ। मिडल क्लास परिवारबाट आएको त्यो वर्ग सङ्घर्षको कुरा छ कि मलाई लाग्छ कम्युनिस्ट साथीहरूले चाहिँ त्यो किताबलाई त्यो नजरले पढ्नु भने तपाईँहरूले त्यो तत्त्व त्यहाँ फेला पार्नुहुन्छ। एउटा मिडल क्लासबाट गएको केटीहरूलाई कति आर्थिक प्रेसर पर्छ क्या त्यहाँनिर, त्यहाँ मैले सृष्टि मार्फत देखाउन खोजेको छु। तर सँगसँगै एउटै रुम सेयर गर्ने, एउटै बेड सेयर गर्ने निकिता भन्ने पात्र चाहिँ ऊ चाहिँ उच्च आर्थिक अवस्था भएको परिवारबाट आएको हुन्छ। उसको कथा हेर्नुभयो भने फेरि त्यो दुःखै दुःखको कहानी छैन। उसको कहानी भन्नुपर्दाखेरि चाहिँ मैले क्रुज पार्टीको वर्णन गरेको छु होइन। अस्ट्रेलियामा एकदम रमाइलो रमाइलो ठाउँहरू छ। वास्तवमै सेटल भएपछि अथवा आर्थिक अवस्था राम्रो भइसकेपछि चाहिँ त्यहाँका सुख सुविधाहरू भोग्ने पनि गर्छन् नेपाली विद्यार्थीहरूले होइन। त्यो चाहिँ मैले एउटा पात्र मार्फत देखाएको छु। तर पढ्ने मान्छेलाई चाहिँ जहिले पनि दुःखैले छुँदो रहेछ। हाम्रो नेपालीहरूको जात कस्तो रहेछ भन्दाखेरि गीत सुन्दा पनि दुःखैको गीतहरू सुन्ने, अनि मुभी पनि प्रायः ट्रेजेडी मुभीहरू नै हिट हुने। अनि मैले अब साँच्चै भन्नु पर्दाखेरि होइन, ट्रेजेडी किताबहरू, ट्रेजेडी कथाहरू लेखेकोलाई चाहिँ वाह कस्तो खतरा लेख्यो, अनि त्यसपछि संयोगान्त कहानीहरूलाई लेखेको चाहिँ ए हल्का फुल्का लेखेछ नि भने जस्तो गरिदिने एक प्रकारको हाम्रो त्यो व्यवहारै हो कि नेपालीहरूको जस्तो लाग्छ। अनि साँच्चै भन्दाखेरि मैले दुःखको कुरा मात्र लेखेको छुइनँ है, तपाईँहरूले पढेपछि थाहा पाउनुहुन्छ रमाइला कुरा, रङ्गिन कुराहरू। मैले सिड्नी टावरमा डेट डिनर गएको कुराहरू लेखेको छु, त्यो काठमाडौँमा सम्भव छैन, त्यो सिड्नी अथवा त्यस्तै विकसित देशमा मात्रै छ। अनि अघि प्रहलाद दाइले भन्दै हुन्थ्यो यौनको कुरामा चाहिँ एक एक कुरा सानो सानो कुरा पनि लेखेको छ भनेर। वास्तवमा त्यो सिड्नी टावरको कुरा लेख्दाखेरि मैले सानो सानो कुराहरूलाई पनि एकदमै राम्रोसँग वर्णन गरेको छु जस्तो लाग्छ, अथवा एकदमै सूक्ष्म ढङ्गले एभ्री कुरालाई चाहिँ मैले वर्णन गरेको छु। अनि म चाहिँ साँच्चै हो भने सुखको कुरा पनि देखाउन चाहन्छु, दुःखै दुःखले भरिएको, रोदनै रोदनले भरिएको किताब चाहिँ होइन यो सिड्नी सपना। तपाईँहरूले पढेपछि थाहा पाउनुहुनेछ।
पक्कै पनि तपाईँले भनिरहँदाखेरि जस्तो हामीले एकदम करुणा रुचाउँछौँ भन्नुभयो, सायद हामीभित्र धेरै नै आँसुहरू छन् होला, धेरै करुणा छन् होला, त्यसकारण पनि करुणाले भरिएको साहित्यहरू पढ्दाखेरि बढी छुन्छ होला हृदयलाई, त्यस्तो लाग्छ मलाई। र अर्को मलाई पुस्तक पढिरहँदाखेरि, पढ्दै जाँदाखेरि म जहाँ गएर अड्किएँ त्यो प्रसङ्ग उठाउन चाहन्छु। महिला, विशेष गरेर अझ विवाहित महिलालाई यौनका विषयमा खुलेर लेख्न अलिकति सहज छैन, होइन? त्यति असहज परिस्थितिमा नै हामी लेखिरहेका हुन्छौँ। कतिपयको गुनासो हुन्छ हामी खुलेर लेख्न सक्दैनौँ, हाम्रो समाज, हाम्रो परिवार, हाम्रो परिस्थितिले गर्दाखेरि हामी त्यति खुल्न सक्दैनौँ भनेर। तपाईँ एकजना महिला, त्यसमाथि पनि विवाहित महिला, ले मजाले यौनका कुराहरू मजाले खुलेर लेख्नु भएको छ। म त्यहाँ गएर ओहो भनेर म आफै पनि एकचोटि पढिरहँदाखेरि एज अ पाठकको हिसाबले पनि झस्किएँ। तपाईँमा यत्रो हिम्मत चाहिँ कसरी आयो?
Thank you. यो कुरा लेख्दाखेरि चाहिँ मलाई साँच्चै म धेरैपल्ट रोएको थिएँ होइन, मलाई लागेकै थिएन कि मैले त्यतिसम्म लेख्न सक्छु भनेर। तर मैले सिडनीमा बस्दाखेरि अब थुप्रै महिलाहरूसँग हामीले विभिन्न माध्यमद्वारा नेपाली कम्युनिटी छ त्यहाँनिर, थुप्रै सङ्घ संस्थाहरू छन्, अनि धेरै महिलाहरूसँग इन्टरेक्सन हुन्छ। अनि अहिले चाहिँ सिडनीमा कस्तो छ भनेदेखि विवाहित महिलाहरू धेरै मेन्टल हेल्थ प्रब्लमबाट उहाँहरूमा मानसिक समस्याहरू एकदमै धेरै छन्, जसको परिणामस्वरूप केही महिलाहरूले आत्महत्या गरिरहनु भएको छ। मैले चिनेकै मान्छेहरू मेन्टल हस्पिटलमा, मेन्टल वार्डमा गएर बस्नुभएको छ। त्यो सबै देख्दाखेरि मलाई एकदमै नराम्रो लाग्न थाल्यो होइन। अनि मैले महिला पुरुषको सम्बन्ध केलाउँदाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि सबैभन्दा मुख्य कुरा भनेको चाहिँ सेक्स नै रहेछ। यदि सेक्समा गएर सेक्स लाइफ राम्रो छ भनेदेखि महिला र पुरुषको सम्बन्ध राम्रो छ, उनीहरूको दाम्पत्य जीवन राम्रो छ। यदि सेक्स लाइफ गडबड छ भने त्यहीँबाट सुरु हुँदो रहेछ सम्पूर्ण किसिमको समस्याहरू। अनि यो कुरालाई चाहिँ अब हामी दुईजना नै ओशो सन्यासी होइन, सोवितालाई पनि राम्रोसँग थाहा छ। हाम्रो शरीरमा 7वटा चक्र हुन्छ, सबभन्दा तल्लो चक्र भनेको मूलाधार चक्र हो र सबभन्दा मूलाधार चक्रमा सबभन्दा धेरै भनेको सेक्स एनर्जी हुन्छ होइन। तर त्यो सेक्स एनर्जीलाई हामीले रूपान्तरण गर्न सक्छौँ, तर रूपान्तरण गरिएन भने चाहिँ यसले विकृत रूप लिन सक्छ। र मैले त्यो उपन्यासमा यदि सेक्स एनर्जी रूपान्तरण भएन भने के हुनसक्छ भन्ने कुरा लेखेको छु। अनि मलाई डर त धेरै लागेको थियो, कस्तो भने अब पाठकहरूले मलाई कसरी लिनुहुन्छ, हिजोसम्म मसँग मात्रै थियो यो किताब होइन, आज आएर सार्वजनिक भएको छ, अनि उहाँहरूले अब मलाई हेर्ने नजर कस्तो हुन्छ, अनि कता कता चाहिँ मलाई आज नाङ्गिए जस्तो फिल भइरहेको छ क्या। मेरो सबै जति पनि अनुभूतिहरू थियो, जति पनि कुराहरू थियो, अब आजदेखि सब सार्वजनिक भएको छ होइन, अब सबैजनाले पढ्नुहुन्छ। अनि गाह्रो चाहिँ भएको थियो, तर मैले फेरि सोचेँ मैले नलेखेर कसले लेख्छ। अब काठमाडौँमा लेख्ने हाम्रो केही दिदीहरूले लेख्न ट्राई गर्नुभएको छ होइन, अनि उहाँहरूले लेखिसकेपछि पत्रिकाहरूमा आउने कमेन्टहरू एकदमै खराब कमेन्टहरू हामीलाई गरिन्छ। अनि म त कम्तीमा एउटा सुविधा छ, म सिडनीमा छु, सिडनीमा छु अनि मलाई लाग्यो मैले लेख्नुपर्छ भनेर एउटा हिम्मत मात्रै गरेको हो।
जस्तो महिला हिंसाको यो जुन यौन हिंसा भएको छ, जुन यो कुरा चाहिँ नेपालीले मात्रै भोग्नुपर्छ कि त्यहाँ बस्ने त्यहाँका नागरिक महिलाहरूले पनि यो कुरा भोगिरहेका छन्?
मैले चाहिँ एउटा सिडनीमा एउटा माइग्रेसन रिसोर्स सेन्टर भन्नेमा पनि काम गर्छु होइन, अनि त्यसमा विभिन्न समुदायको व्यक्तिहरूसँग पनि काम गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ मैले देखेको चाहिँ अब म उनीहरूसँगै इन्टरेक्सन गर्ने भएर पनि होला, विशेष गरेर माइग्रेन्ट कम्युनिटीमा अझ गएर पितृसत्तात्मक सोचाइ भएको जुन समाज हुन्छ त्यस्तोबाट आएको समाजमा चाहिँ धेरै धेरै नै हुँदो रहेछ। अनि यो भनिरहँदाखेरि मलाई जस्तो अस्ट्रेलियन समाज भनौँ न होइन, पश्चिमा समाजमा नभएको होइन, त्यहाँ पनि हुँदो रहेछ क्या। तर कस्तो रहेछ भने यो सेक्सुअल भाइलेन्सको कुरा मान्छेहरूले एउटा महिलाले चाहिँ सहन सक्ने जति सहने, जबसम्म ऊ बौलाउँदैन या मर्दैन अथवा म साँच्चै विद्रोह गर्न सक्छु भन्ने उसलाई हिम्मत आउँदैन तबसम्म चाहिँ ऊ सहेर बस्ने। अनि जब अति हुन्छ अब चाहिँ म यो सक्दिनँ भन्ने हुन्छ, त्यसपछि मात्रै बाहिर निस्किँदो रहेछ। अनि मैले देख्दाखेरि थुप्रै छ, प्रायः सबै कम्युनिटीमै छ भन्छु म चाहिँ होइन, तर एकदमै कम बाहिर आएको छ।
सृष्टिले सेक्सुअल हेरेसमेन्ट धेरै नै थप्नु परेको अवस्थामा चाहिँ म पनि एकदमै धेरै भावुक भएको थिएँ, कति ठाउँमा अड्केको थिएँ। तपाईँसँग मैले सेयर पनि गरेको कुराहरू। सृष्टिको जीवन र सानु घिमिरेको जीवन कतिको सिमिलर छ जस्तो लाग्छ?
Thank you होइन। अब यो उपन्यासको पहिलो च्याप्टर तपाईँहरूले पढ्नुभयो भने चाहिँ त्यहाँ तपाईँहरूले मलाई नै पाउनुहुन्छ। मलाई जसले चिन्नुभएको छ होइन, मेरो पारिवारिक पृष्ठभूमि जसलाई थाहा छ उहाँहरूले चाहिँ ए सानोले आफ्नै कहानी लेखेछ कि भन्ने पाउनुहुन्छ। मलाई ज्ञानी दिदीले पनि भन्दै हुन्थ्यो खालि तिम्रै अनुहार आँखा अगाडि आउँदै थियो भनेर होइन। अनि सोभिताले पनि मलाई त्यही भन्नुभएको थियो। तर मेरो मात्रै कहानी होइन, धेरै महिलाहरूको चाहिँ कहानी उस्तै उस्तै हुँदो रहेछ, किनभने हाम्रो इमोसन उस्तै उस्तै हुन्छ। महिला भएर भोग्ने पर्ने कुराहरू भनेको चाहिँ प्रायः महिलाहरूको उस्तै उस्तै हुँदो रहेछ। वर्गको कुरा आउँदाखेरि अलिकति मात्रै फरक हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यही भएर सृष्टि म पनि छु, 20-30% त म छु, मैले नढाकी भन्दाखेरि होइन। अनि बाँकी 70-80% भनेको चाहिँ मैले देखेका अन्य महिला साथीहरू, दिदीबहिनीहरू, उहाँहरूका भोगाइहरू हुन्, जुन चाहिँ मैले पात्रहरू मार्फत यहाँ प्रस्तुत गरेको छु।
अस्ट्रेलियामा यति धेरै व्यस्त हुनुहुन्छ होइन, तपाईँलाई फोन गर्ने पनि समय हुँदैन कतिपय अवस्थामा मैले देखेको छु। यस्तो व्यस्तको बावजुद पनि लेख्नु भनेको ठुलो कुरा हो। हामीसँग प्रशस्त टाइम हुँदा हुँदा पनि कति कुराहरू लेख्न सकिरहेको हुँदैनौँ होइन। टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो, कतिको गाह्रो भयो अलिकति भन्नु।
टाइम म्यानेज गर्न चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि जुन मान्छेलाई जे कुरामा रुचि हुन्छ त्यसको लागि जसरी पनि समय निकाल्छ होइन। अब क्रिकेट प्रेमीहरूले मैले देखेको छु, टिभी छ भने टिभी अगाडि बसेको बसै गर्छन्, टिभी छैन भने रेडियो सुन्ने हो कि कता लाइभ सुन्ने हो कि कसो गर्ने हो, उहाँहरूले त्यस्तै गर्नुहुन्छ। गीत लेख्ने गाउनेहरूले पनि त्यसै गर्नुहुँदो रहेछ। अनि इभन अब भन्दाखेरि चाहिँ नकारात्मक बिम्ब हुन्छ, तर रक्सी खानेहरूले पैसा होस् कि नहोस् जहाँसुकै होस् रक्सी खाएरै छोड्छ। त्यस्तै लेखकले पनि लेख्ने भित्र छ भनेदेखि त्यो जेसुकै होस् जसरी सुकै होस् टाइम म्यानेज हुँदो रहेछ। मेरो हकमा पनि त्यही भएको छ। म 5 दिन काम गर्छु, घरको काम पनि गर्छु, अब ध्यान पनि गर्छु, ध्यान सेन्टरै हामीले सञ्चालन गर्छौँ। अनि सिडनीको विभिन्न संस्थाहरूमा म क्रियाशील छु। अन्य शासकको त मेरो लगभग फुल टाइम काम जत्तिकै कार्यभार पर्ने गर्छ होइन। तर अब लेख्ने यति उत्कट इच्छा थियो मलाई, त्यो आफसे आफ आइ नै रहन्थ्यो। अन्य कुराहरू काटेर भए पनि लेख्नको लागि समय छुट्याएँ, त्यस कारण नै यो लेखिएको हो।
सबैभन्दा ठुलो कुरा नै इच्छा शक्तिको कुरा हो, आफ्नो इच्छा भयो भने जसरी पुरा गरिन्छ होइन। तपाईँलाई लेखिरहँदा पात्रहरूले कति दुःख दिए, किनभने मलाई चाहिँ एकदमै धेरै वरन्यमा लेख्दाखेरि एकदमै धेरै दुःख दिएको थियो पात्रले। म छटपटिएर म रातभरि शब्द यस्तो सुत्ने, यति धेरै सुत्ने मान्छे जब लेख्न सुरु गरेँ पात्रले एकदमै छटपटी दिएर सुत्नै नसकेको अवस्था धेरै थियो। त्यसकारण मलाई पढिरहँदाखेरि तपाईँलाई पात्रले कति दुःख दियो होला भन्ने जिज्ञासा चाहिँ मेरो पनि छ।
मलाई चाहिँ अफकोर्स दिएको थियो होइन। जब मैले सृष्टि र अद्वितीयको कहानी लेख्दै थिएँ त्यतिखेर मलाई धेरै पीडा भएको थियो। कतिपल्ट रोएँ अनि कतिपल्ट लेख्दाखेरि चाहिँ लेखेँ लेखेँ अनि मलाई डर लाग्थ्यो क्या, फेरि रिएडिट गर्न खोल्नु पर्दाखेरि चाहिँ यस्तो हुन्थ्यो कि अब म त्यहाँबाट कसरी सुरु गर्ने, त्यस्तो अवस्था थियो। अनि जब म फार्मको कुराहरू लेख्दै थिएँ, त्यहाँ भएको नेपालीहरूको कथा लेख्दै थिएँ, त्यतिखेर पनि मलाई एकदमै धेरै पीडा भएको थियो। त्यो लेखनमा मैले इन्जोय गर्नुभन्दा पनि एकदम दुःख थियो क्या। त्यो पात्रहरू सबै मभित्र सवार भएर मलाई एकदमै धेरै गाह्रो भएको थियो, धेरै पल्ट भएको छ।
अस्ट्रेलियाका धेरै हामीले थाहा नपाएका पार्टहरू पनि फार्म हाउसको कुराहरू आएको छ। जो जहाँ छ त्यहाँको कुराहरू लेखिदियो भने हामी जस्ता बाहिर बस्ने पाठकहरूले पढ्न पाउँछौँ र त्यो कुराहरू थाहा हुन्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। र अब हामी उपन्यास मैले पढ्दाखेरि मैले चाहिँ एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो लाग्यो। खोटै नभएको एकदमै केही पनि छैन त म भन्न सक्दिनँ, किनभने खोट रहित जीवन त हाम्रो पनि छैन। हाम्रो जीवनमा नि कतिपय बाधा अवरोध खोटहरू कति छन् हामी देख्दैनौँ होइन। त्यस कारणले समग्रमा भन्नुपर्दा मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। त्यहाँको परिवेशसँग म एकदमै नजिकसँग भिजेँ किताब मार्फत। सबैजनालाई मेरो तर्फबाट पनि पढ्न आग्रह गर्छु। र अन्तिममा तपाईँलाई के भन्नु छ?
मलाई चाहिँ एक दुईवटा कुरा मैले भन्नुपर्छ जस्तो लाग्यो होइन। जस्तो एउटा त म दाइकै क्वेसनको उत्तर दिउँ। मेरो नाम चाहिँ सानु घिमिरे हो, लिगल नाम, तर मेरो सन्यास नेम चाहिँ प्रेम ज्योत्सना हो। अनि मलाई मेरो सन्यास नामसँग एक प्रकारको अट्याचमेन्ट छ। मलाई त्यो नामले चाहिँ ध्यान गर्न एकदम प्रेरणा दिन्छ अनि त्यो नाम उच्चारण गर्ने बित्तिकै एक प्रकारको ऊर्जा महसुस हुन्छ। यहाँ ओशो सन्यासी थुप्रै साथीहरू आउनुभएको छ तपोवनबाट, उहाँहरूलाई थाहा छ यो कस्तो खालको अनुभूति हो भनेर। अनि मेरो सन्यास नेम चाहिँ ज्योत्सना नै हो, ज्योत्सना होइन। अनि मैले गुगलमा हेर्दाखेरि पनि ज्योत्सना पनि हुन्छ, ज्योत्सना पनि हुन्छ, त्यो दुइटै नै राइट हुन्छ। र नामको कुरामा चाहिँ व्याकरणहरू केही पनि लागु हुन्छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ यो उत्तर हो त्यो कुरामा होइन। अनि अब मैले भन्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, मैले लेख्न त लेखेँ होइन, एउटा समयको चित्र मैले लेखेको छु जस्तो मलाई लाग्छ। अनि त्यो चित्रसँग, त्यो कथासँग तपाईँहरू सहमत हुनुहोला नहुनुहोला, यो पाठकलाई नै म छोड्न चाहन्छु। यो किताब तयार गर्दाखेरि मलाई केही साथीहरूले सुझाव दिनुभएको छ। एउटा त सोविताजी यहीँ नै हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सुझाव दिनुभएको छ। अर्को चाहिँ यहाँ मैले देखिरहेको छु अनुपम रोशीजी। पहिलो च्याप्टर मैले अनुपमजीलाई नै देखाएको थिएँ अनि भनेको थिएँ, तपाईँ त आख्यान लेखेको मान्छे, मलाई केही सुझाव दिनु, म यो किताबलाई कम्प्लिट गर्न चाहन्छु। अनि उहाँले मलाई सुझाव दिनुभएको थियो। अनि त्यसपछि अभय श्रेष्ठ दाई अहिले रोडमा जानुभयो खाजाले, अभय श्रेष्ठ दाईले थुप्रै सुझाव दिनुभएको छ। अनि अमेरिकामा हुनुहुन्छ एकजना साहित्यकार कृष्ण कुसुम, उहाँले पनि मलाई धेरै सुझाव दिनुभएको छ। अनि उमा दिदी हुनुहुन्छ, जसलाई चाहिँ म इन्सपिरेसन पनि भन्छु होइन। उमा दिदीको तोला पढेपछि नै मलाई हो म पनि सिडनीको परिवेशमा एउटा उपन्यास लेख्छु भन्ने लागेको थियो। उमा दिदीले पनि मलाई थुप्रै सुझावहरू दिनुभएको छ। र यो पुस्तक तयार गर्दा सुझाव दिनुहुने सम्पूर्ण साहित्यप्रेमी साहित्यकारहरूलाई चाहिँ म यस कार्यक्रम मार्फत नै धन्यवाद भन्न चाहन्छु। र नेपाल र अस्ट्रेलियाको परिवेश फरक छ। म अस्ट्रेलियामा बसेर लेख्छु, अस्ट्रेलियाली नेपाली साहित्यको प्रतिनिधित्व गर्छु। मलाई थाहा छैन नेपालको साहित्यिक जगतले मलाई कसरी एक्सेप्ट गर्छ, यहाँको मिडियाले मलाई कसरी एक्सेप्ट गर्छ, आजदेखि सायद मैले थाहा पाउँदैछु होला। त्यो रेस्पोन्स म कुरेर बसिरहेको छु होइन। अनि म अस्ट्रेलियामा बसेर लेख्ने क्रममा मलाई कस्तो महसुस हुन्छ भन्दा मैले नेपालीमा मात्र लेखेर घर पाउँदिनँ रहेछु, मैले अङ्ग्रेजीमा लेख्नुपर्ने रहेछ। किनभने त्यहाँ भएका अन्य समुदायहरूले पनि हामीलाई सोधिरहन्छन् क्या, तिमीहरूकोमा चाहिँ को छ त साहित्य लेख्ने, हाम्रो कार्यक्रममा आऊ। यस्तो भन्दाखेरि हामीसँग अङ्ग्रेजी किताब नै छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई एक प्रकारको लज्जाबोध भएको छ र त्यो लज्जाबोधसँगै मलाई एक प्रकारको कर्तव्यबोध पनि भएको छ। त्यसकारण यो उपन्यास जे जस्तो छ, मैले जे जति जाने त्यसरी नै लेखेको छु होइन। र यो उपन्यासलाई म अङ्ग्रेजीमा अनुवाद पनि गर्दैछु। सायद केही महिनापछि अथवा एक वर्षपछि यो अङ्ग्रेजीमा पनि आउँदैछ। र विशेष गरेर मैले नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्ने कुराहरू जुन अहिले उठिरहेको छ, त्यसमा एउटा अस्ट्रेलियाली नेपाली साहित्यबाट पनि एउटा केही योगदान मिलोस् भनेर मैले यसलाई अङ्ग्रेजीमा अनुवाद गर्न खोजेको हुँ। र अन्त्यमा मैले भन्नुपर्दाखेरि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरू, विशेष गरी मेरो घर परिवारका सदस्यहरू, ओशो सन्यासी साथीहरू, अनि त्यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका सम्पूर्ण साथीहरू, साहित्यकार पत्रकार साथीहरू, सम्पूर्ण मैले मान्नुपर्ने विशिष्ट साहित्यकारज्यूहरू र मेरो किताब अत्यन्त छोटो समयमा पनि पढेर प्रतिक्रिया दिनुहुने यहाँ मञ्चमा आसीन दिग्गज व्यक्तित्वहरू, अनि मैले एकपल्ट फोन गर्दा नै हुन्छ हामी किताब छाप्छौँ भन्ने शान्तिमय प्रकाशनलाई, सम्पूर्ण तपाईँ साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।